चलचित्र क्षेत्रबाट महानायकको उपाधि पाएका अभिनेता हमालको जन्म 9 जुन 1964 का दिन तानसेन पाल्पामा भएको हो। यसअनुसार हाल उनी 57 वर्ष पूरा भएर 58 वर्षमा प्रवेश गरेका छन्। युगदेखि युगसम्मबाट प्रारम्भ भएको अभिनेता हमालको अभिनय यात्राको क्रममा उनले करिब 2 दशक नेपाली चलचित्र क्षेत्रमा एक छत्र काम गरेका छन् भन्दा फरक पर्दैन। हमालले अभिनय गरेका दर्जनौं फिल्महरूमध्ये देवता, भाउजू, साथी, अल्लारे, गाउँले, अजम्बरी नाता, ढुकढुकी, बसन्ती, हामी तीन भाइ, यो मायाको सागर आदि फिल्महरू सफल मानिन्छन्। अभिनेता हमालले केही वर्ष अघि अभिनय गरेको नेपाली फिल्म शकुन्तला नै उनको हालसम्मको अन्तिम फिल्म हो। आज हामी अभिनेता राजेश हमालको केही सिक्रेट विषयको बारेमा चर्चा गर्नेछौँ। सगुन र साइत। अभिनेता हमालको घरमा हजुरआमाको पालादेखि नै लागू गरिएको एउटा नियम छ, जुन नियम उनी आजका दिनसम्म पनि पालना गरिरहेका छन्। हजुरआमा आमा हुँदै उनीसम्म आइपुगेको यो नियमलाई यति बेला उनकी अर्धाङ्गिनी मधु भट्टराईले निर्वाह गरिरहेकी छिन्। आज पनि हमाल एक दिनका लागि घर छाड्नु छ भने पनि घरको मूल ढोकामा दुईवटा घडामा पानी, त्यसमाथि फूल राख्न लगाउँछन्। घरबाट निस्किने बेला सगुनका रूपमा टीका लगाउँछन्, केरा अथवा स्याउ पनि सगुनका रूपमा ग्रहण गर्छन्। राम ठाकुर र हेयर स्टाइल अभिनेता। हमालका आफ्नै हेयर स्टाइलिस्ट छन् राम ठाकुर। राम ठाकुर हमालको केस काट्न प्राय उनकै निवास कपुरधारा पुग्छन्। उनले अभिनय गर्ने चलचित्र, विज्ञापन, म्युजिक भिडियो, टेलिभिजन सो आदिमा राम ठाकुर नै उनका हेयर स्टाइलिस्टका रूपमा आबद्ध हुन्छन्। राम ठाकुरकै आग्रहमा हमाल बेला बेलामा हेयर स्टाइल परिवर्तन पनि गरिरहेका हुन्छन्। हमालले राम ठाकुर बाहेक अरू कसैसँग केस काटेका छैनन्। रबर ब्यान्ड। घरबाट बाहिर निस्किने क्रममा अभिनेता हमालको पकेटमा दुई चारवटा रबर ब्यान्ड हुनैपर्छ। उनी प्राय लामो केसमा हुन्छन्। बाहिर निस्कँदा गर्मीले सताउने पक्का छ। त्यस्तो बेला पसिनाले हैरान बनाउँछ। लामो केस भएको व्यक्तिलाई त झनै गाह्रो हुन्छ। त्यति बेला पकेटमा भएको रबरले उनी केस बाँध्छन्। चिसो पानी। उनको अर्को एउटा असाध्यै अनौठो बानी छ। उनी जति नै जाडो मौसममा पनि चिसो पानीले मात्र नुहाउँछन्। काठमाडौँमा पुसमाघ महिनामा हुने चिसो होस् अथवा युरोपको -30 डिग्रीको तापक्रम, उनलाई चिसै पानीले नुहाउनुपर्छ। उनको शरीरमा आजसम्म तातो अथवा मनतातो पानी परेकै छैन। एकपटक जापानमा हिउँ परिरहेको बेलामा चिसो पानीले सावर गर्ने कुरा सुनेर उनका केही जापानी साथी असाध्यै आश्चर्यमा परेका थिए। सानैदेखिको यो बानीका कारण उनलाई चिसो पानीले नुहाउँदा पनि जाडो महसुस हुँदैन। चिया र कफी। उनी दुध हालेको चिया सकेसम्म पिउँदैनन्। काठमाडौँमा रहँदा त उनी चिया नै पिउँदैनन्। काठमाडौँ बाहिर गाउँतिर गएका बेला शुद्ध गाई भैँसीको दुधबाट चिया बनाएको भेटे भने चाहिँ पिउँछन् पनि। कफी चाहिँ उनी दिनमा 3 पटक नै पिउँछन्। बिहान ब्रेकफास्ट, दिउँसो लन्च तथा साँझ डिनरपछि कफी पिउनै पर्ने उनको बानी छ। हमालको झोला। उनी घरबाट निस्किँदा झोला बोक्न छुटाउँदैनन्। उनलाई धेरैजनाले झोलामा के के बोक्नुहुन्छ भनेर जिज्ञासा समेत राख्छन्। उनी खासै केही छैन, एक दुईवटा अत्यावश्यक सामानहरू मात्र भनिरहेका हुन्छन्। वास्तवमा उनको झोलामा उनलाई दिनभरका लागि आवश्यक वस्तुहरू राखिएको हुन्छ। एउटा पुस्तक, एउटा दैनिक पत्रिका, एउटा डायरी, पेन, एक बोतल पानी, एउटा सानो आइप्याड, एक दुईवटा फलफुल, केही ड्राई फ्रुट तथा एउटा कफी मेटको बोतल उनको झोलामा कहिले नछुट्ने सामग्री हुन्। यी चिजहरू भएपछि उनलाई बिहानदेखि बेलुकासम्म कुनै कुराको अभाव हुँदैन र घर बाहिर पनि सजिलै रमाउन सक्छन्। चलचित्र क्षेत्रबाट महानायकको उपाधि पाएका अभिनेता हमालको जन्म 9 जुन 1964 का दिन तानसेन पाल्पामा भएको हो। यसअनुसार हाल उनी 57 वर्ष पूरा भएर 58 वर्षमा प्रवेश गरेका छन्। युगदेखि युगसम्मबाट प्रारम्भ भएको अभिनेता हमालको अभिनय यात्राको क्रममा उनले करिब 2 दशक नेपाली चलचित्र क्षेत्रमा एक छत्र काम गरेका छन् भन्दा फरक पर्दैन। हमालले अभिनय गरेका दर्जनौं फिल्महरूमध्ये देवता, भाउजू, साथी, अल्लारे, गाउँले, अजम्बरी नाता, ढुकढुकी, बसन्ती, हामी तीन भाइ, यो मायाको सागर आदि फिल्महरू सफल मानिन्छन्। अभिनेता हमालले केही वर्ष अघि अभिनय गरेको नेपाली फिल्म शकुन्तला नै उनको हालसम्मको अन्तिम फिल्म हो। आज हामी अभिनेता राजेश हमालको केही सिक्रेट विषयको बारेमा चर्चा गर्नेछौँ।
सगुन र साइत। अभिनेता हमालको घरमा हजुरआमाको पालादेखि नै लागू गरिएको एउटा नियम छ, जुन नियम उनी आजका दिनसम्म पनि पालना गरिरहेका छन्। हजुरआमा आमा हुँदै उनीसम्म आइपुगेको यो नियमलाई यति बेला उनकी अर्धाङ्गिनी मधु भट्टराईले निर्वाह गरिरहेकी छिन्। आज पनि हमाल एक दिनका लागि घर छाड्नु छ भने पनि घरको मूल ढोकामा दुईवटा घडामा पानी, त्यसमाथि फूल राख्न लगाउँछन्। घरबाट निस्किने बेला सगुनका रूपमा टीका लगाउँछन्, केरा अथवा स्याउ पनि सगुनका रूपमा ग्रहण गर्छन्। राम ठाकुर र हेयर स्टाइल अभिनेता। हमालका आफ्नै हेयर स्टाइलिस्ट छन् राम ठाकुर। राम ठाकुर हमालको केस काट्न प्राय उनकै निवास कपुरधारा पुग्छन्। उनले अभिनय गर्ने चलचित्र, विज्ञापन, म्युजिक भिडियो, टेलिभिजन सो आदिमा राम ठाकुर नै उनका हेयर स्टाइलिस्टका रूपमा आबद्ध हुन्छन्। राम ठाकुरकै आग्रहमा हमाल बेला बेलामा हेयर स्टाइल परिवर्तन पनि गरिरहेका हुन्छन्। हमालले राम ठाकुर बाहेक अरू कसैसँग केस काटेका छैनन्। Rubber band. घरबाट बाहिर निस्किने क्रममा अभिनेता हमालको पकेटमा दुई चारवटा रबर ब्यान्ड हुनैपर्छ। उनी प्राय लामो केसमा हुन्छन्। बाहिर निस्कँदा गर्मीले सताउने पक्का छ। त्यस्तो बेला पसिनाले हैरान बनाउँछ। लामो केस भएको व्यक्तिलाई त झनै गाह्रो हुन्छ। त्यति बेला पकेटमा भएको रबरले उनी केस बाँध्छन्। चिसो पानी। उनको अर्को एउटा असाध्यै अनौठो बानी छ। उनी जति नै जाडो मौसममा पनि चिसो पानीले मात्र नुहाउँछन्। काठमाडौँमा पुसमाघ महिनामा हुने चिसो होस् अथवा युरोपको -30 डिग्रीको तापक्रम, उनलाई चिसै पानीले नुहाउनुपर्छ। उनको शरीरमा आजसम्म तातो अथवा मनतातो पानी परेकै छैन। एकपटक जापानमा हिउँ परिरहेको बेलामा चिसो पानीले सावर गर्ने कुरा सुनेर उनका केही जापानी साथी असाध्यै आश्चर्यमा परेका थिए। सानैदेखिको यो बानीका कारण उनलाई चिसो पानीले नुहाउँदा पनि जाडो महसुस हुँदैन। चिया र कफी। उनी दुध हालेको चिया सकेसम्म पिउँदैनन्। काठमाडौँमा रहँदा त उनी चिया नै पिउँदैनन्। काठमाडौँ बाहिर गाउँतिर गएका बेला शुद्ध गाई भैँसीको दुधबाट चिया बनाएको भेटे भने चाहिँ पिउँछन् पनि। कफी चाहिँ उनी दिनमा 3 पटक नै पिउँछन्। बिहान ब्रेकफास्ट, दिउँसो लन्च तथा साँझ डिनरपछि कफी पिउनै पर्ने उनको बानी छ। हमालको झोला। उनी घरबाट निस्किँदा झोला बोक्न छुटाउँदैनन्। उनलाई धेरैजनाले झोलामा के के बोक्नुहुन्छ भनेर जिज्ञासा समेत राख्छन्। उनी खासै केही छैन, एक दुईवटा अत्यावश्यक सामानहरू मात्र भनिरहेका हुन्छन्। वास्तवमा उनको झोलामा उनलाई दिनभरका लागि आवश्यक वस्तुहरू राखिएको हुन्छ। एउटा पुस्तक, एउटा दैनिक पत्रिका, एउटा डायरी, पेन, एक बोतल पानी, एउटा सानो आइप्याड, एक दुईवटा फलफुल, केही ड्राई फ्रुट तथा एउटा कफी मेटको बोतल उनको झोलामा कहिल्यै नछुट्ने सामग्री हुन्। यी चिजहरू भएपछि उनलाई बिहानदेखि बेलुकासम्म कुनै कुराको अभाव हुँदैन र घर बाहिर पनि सजिलै रमाउन सक्छन्।